छट्ट च्यादर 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 च्यादर। आहाहाहाहा। ओहो
दाइले त्यहाँ 1 लाख भनेर
गाउँले लाइफ गाह्रो छ साथीहरू।
ओहो त्यो ढोँस त फेरि कहाँ
गाइज हो के गर्नु अब गाउँमा होइन, सङ्घर्षपूर्ण जिन्दगी हुन्छ। मुन्टा चाहिँ मैले यति पाइसकेँ होइन, टक्क पारेर। अहिले समस्या चाहिँ बजारीकरणको पनि समस्या छ कि अब। गाइजहरू सबैलाई नमस्ते छ, स्वागत छ युट्युब च्यानलमा। चेडा मारेर हामी चाहिँ बिहान बिहान ड्युटीतिर लागिसकेको अवस्था छ। एज you can C, चट्ट लाएर आज चाहिँ मेरो जोत्ने ड्युटी छ है। हलो हलो, यसलाई चाहिँ हलो भन्छ है केटा हो केटी हो। यो हलो हो, हलो, फेरि हलो हलो होइन, यो हलो जोत्ने हलो। ओके, चट्ट लाएर मकैबारी मकैबारी भइहाल्यो। यो मकै अब अलिक फल्ने बेला भएको छैन, सानो सानो नै, सानो सानो नै छ। चट्ट लाएर यहाँ माथिमा काले पनि आइरह, काले काले भाइ। एज you can C आजको वेदर चाहिँ नि यो प्रकारको छ, यो प्रकारको। पारी पबिदल डाँडो। अब चट्ट लाएर यहाँनिर जोतिन्छ तिन गरो। हेर है त के के हुन्छ। टक्क अब गोरु लिन जाने हो, ट्र्याक्टरले जोतिँदैन हाम्रोतिर चाहिँ साथी हो, हाम्रोतिर गोरुले जोत्छ है। गोरु हलो जुवा के गर्नु। ल गोरु नार्ने काम हुँदैछ है। अब गोरु नार्ने काम, अब एकैछिन गोरु जोतिन्छ। यसलाई चाहिँ गोरु नार्ने भन्छ साथीहरू होइन। 70 वर्ष पुगिसक्नु भयो तै पनि टगारै छ नै। ल चट्ट लाएर अब गोरु जोत्ने चाहिँ मैले हो, बाहिर नारिदिनु भयो, म जोत्छु है त गाइजहरू। हेलो हेलो गाइजहरू, के गर्नु गाउँमा यस्तै छ, बिहान बिहानै ड्युटी। गोरु नजोतिकन खानु पाउँदैन, गाउँमा दुःख छ केटा हो, के गर्छौ त तिमीहरू? अब पब्जी फ्री फायर खेलेर बस्छौ बिहान बिहानै। दादाको यहाँनिर मर जोताइ हुन्छ फेरि। फ्री फायर टिकटक खेलेर हुँदैन केटा हो, काम गर्नुपर्छ खानुलाई त, जोत्नु पर्यो, खन्नु पर्यो, रोप्नै पर्यो। हाम्रो चाहिँ परिवारै आज बाउ आमा भाइ म चट्ट पारामा यहाँनिर गोरु जोत्ने कार्यक्रम भइरहेछ। चट्ट पारेर
फर्का कुन हलो उचाल नकराइ आलु त
आलु चाहिँ टन्नै निस्किएको छ है केटा हो, आलु आलु यहाँ आलु।
भिडियो अफ गर्ने फेरि त्यो किन नजाने कि मुई दाइले त्यहाँ 1 लाख भनेर
ला यो
के हाले आउँदो
हलो गइसकेको छ म फाली फुस्किला धेरै नठो।
के यो जम्मै गइसक्यो, यता पनि जाने उता पनि जाने, यो खत्त न पत्त।
हलो त यति छुट्टा छ, त्यो फालेको फुस्किहाल्छ गइगयो नि, अहिले जोडिहाल्यो नि।
ए ल ल
अब के जोड्ने?
फर्काउनु त फर्काउनु पऱ्यो नि।
खोल खै गोरुको हलो पनि छैन होला, कसो हलो ल्याएर जोड्ने?
भिडियो त गरिहाल्छस् नि।
ए हलो हलो
गरिरहेछ।
हलो खोल राक्षसहरू।
हो गाइजहरू के गर्नु, दुःख पाएँ यार। हलो प्लाक्कै भाँच्यो है। अब म चाहिँ हलो भाँचेपछि अब बाजेको घरमा हलो माग्न जानु लागिरहेको अवस्था छ हौ। अब टक्क लाएर बाजेको घरमा गइन्छ। बाजे बुढाले अस्ति हलो बनाएको छ अरे होइन, अब त्यहाँ हलो छ कि नै, टक्क लाएर अब बाजेको हलो ल्याएर जोतिदिने, के गर्नु अब हलो भाँचिहाल्यो, हलो भाँचियो गाइज, हलो भाँचियो, दुःख पाएँ आज यार गाइजहरू। टक्क लाएर म चाहिँ यहाँ अर्ग्यानिक मुन्टा टिप्न आइरहेको छु साथीहरू। मुन्टा मुन्टा, यसलाई चाहिँ मुन्टा भन्छ। सड लाएर यहाँ मुन्टा खोज्नु पर्ने हुन्छ हामीले होइन। यस्तो हुन्छ केटा हो मुन्टा। मुन्टा चाहिँ फेरि चोकबाट पाउन्न नि त केटा हो। तिमीहरू फेरि मुन्टा कहाँबाट पाउँछ भन्दाखेरि फेरि चोकबाट पाउँछ भन्ने होइन नि। फेरि मुन्टा कहाँबाट पाउँछ भन्दाखेरि यस्तो बारीमा हुन्छ, बारीमा मुन्टा, फर्सीको मुन्टा झ्याप हान्ने हो होइन। च्याप्प लाएर मुन्टा माथि त कति हो कति हो।
यतातिर जान्छु म। त्यही हो गाइज हो, के गर्नु अब गाउँमा होइन, सङ्घर्षपूर्ण जिन्दगी हुन्छ। यहाँ चाहिँ केही कुरो पनि सहज हुँदैन होइन, जे कुरो पनि अब होइन गर्नै पर्ने हुन्छ यहाँनिर चाहिँ। अहिले भर्खर यहाँ घाँस काटेर पनि गइसक्नु भएछ बाजे चाहिँ होइन। मान्छेलाई कस्तो हुन्छ यो, एकै ठिक छ हौ। ए बाजे चाहिँ घाँस काटेर पनि फर्किसक्नु भएछ होइन। म चाहिँ अब भर्खरै तरकारी खोज्न आइरहेको छु। हेरौँ है त गाइस के के हुन्छ यहाँ तरकारी बारीतिर। As you can see the view from मकैबारी। ल है, मकैबारीबाट चाहिँ यो प्रकारको दृश्य देखिन्छ हाम्रो चाहिँ। हेर्नु होला सरर लाएर है, यो सब मकैबारी हाम्रै मकैबारी हो। यहाँनिर चाहिँ मुन्टामा अब फेरि यहाँनिर मुन्टा टिप्नुपर्ने हुन्छ। यसलाई भन्छ फर्सीको मुन्टा। यहाँनिर फर्सीको मुन्टा चाहिँ यसरी च्याप्प टिप्ने हो। यो अस्ति म यस्तो रहेछ साथीहरू होइन, यो हाम्रो गाउँतिर त यो एकदम यो अब बारीमै पाउने भएर यसको खासै त्यस्तो धेरै अब भ्यालु हुँदैन होइन। यो हामी अब यो अब मेरो बारीमा छ भने म मेरै बारीमा टिपिदिन्छु। अहिले आन्टीहरूको बारीमा अङ्कलहरूको बारीमा छ भने पनि हामी टिपेर खाइदिन्छौँ होइन। हाम्रोतिर चाहिँ खासै यो अब यो बिरलै टन्नै पाइहालिन्छ, यो खासै यसको त्यत्तिकै धेरै भ्यालु पनि हुँदैन। तर म अस्ति काठमाडौँ गएको थिएँ यार, यति पनि छैन, यति राम्रो पनि छैन, अर्ग्यानिक पनि छैन, प्यात्त परेको है फर्सीको मुन्टालाई कति भन्ने थाहा छ, मैले दुई बिट्टो नि अब तपाईँको यो यति थियो होला जम्मा दुई बिट्टो, यतिको मैले 200 रुपियाँ तिरेँ यार गाइज। कति धेरै महँगो छ नि काठमाडौँमा त, राम्रो राम्रो। तर अब हाम्रोतिर हेर्न सक्नुहुन्छ है छ्यापछ्यापै छ है, तै छ्यापछ्यापै छ गाइजहरू फर्सीको यो मुन्टाहरू, यिनीहरू यो मकैहरू। यो के हो भन्दाखेरि अलिकति यत्रो छ बारी त। यो के हो भन्दाखेरि हाम्रोतिर उत्पादन धेरै नै हुन्छ होइन। यो फर्सीको मुन्टा अब हामीले खायो भनेपछि खायो खायो होइन, नखायो भनेपछि पछि अब यहाँनिर अब त्यो ठुलो फर्सी फल्छ, त्यो पनि बिक्री हुँदैन। त्यो पनि अब फलेर अब जति खानु खायो मान्छेले, जति खाना खायो त्यो खाइसकेन भनेपछि त्यो अब पछि भैँसीलाई दिने हो, खोले बनाएर बाख्रालाई दिने हो। अनि खासै बजारीकरण नै छैन क्या। तर त्यही चिजहरू हामीले काठमाडौँ गएर, काठमाडौँको पनि अब यो त अहिले यो त अब तपाईँको बजार भनौँ न, बारबिसे यो हाम्रो चाहिँ अब यहाँ सिन्धुपाल्चोक हामी यहाँ त्रिपुराबाट हो होइन, त्रिपुराबाट नजिकै चाहिँ बारबिसे बजार हो नि त होइन। बारबिसे बजारमा पनि यो छैन होला मेबी होइन, भयो भनेपछि पनि यसको प्राइस एकदमै हाई छ क्या, लास्टै छ। अनि त्यसपछि अब त्यही त हो, यहाँनिर बजारीकरण पनि खासै त्यति राम्रो छैन नि, यहाँको मान्छेहरूलाई पनि त्यति हो बजारीकरणको बारेमा थाहा पनि छैन होइन गाइज हो। अब त्यही हो, के गर्नु त अब आज टक्क फर्सी मुन्टा बनाउने हो, चट्ट लाएर खाने हो होइन। बिहान बिहान चाहिँ अब यस्तै हो, गाउँमा चाहिँ मेरो बिहानी चाहिँ यसरी नै बित्छ, कहिले घाँस काटेर, कहिले मुन्टा बनाएर, कहिले गोरु जोतेर, कहिले हिँडेर, कहिले डुलेर। म भर्खर मुन्टा लिएर आएको थिएँ, भर्खर जोतिसकेर आएको।
अब हिरो बन्ने हेर न, कपाल काट्न आयो, कपाल काट्नु, दाढी काट्नु पऱ्यो, कपाल काट्नु पऱ्यो, हिरो बनिनु पऱ्यो।
फेरि यहाँनिर काका के गर्नु आउनु भएको तपाईँ? मैले काटिन्छ त।
हेर
देख्न सक्नुहुन्छ गाइस, मेरो बिहानमा मेरो यति धेरै काम हुन्छ नि होइन, बिजीको बिजी हो क्या यहाँ आएदेखि, कामको काम, कामको काम, कामको काम हो। ल हेरौँ है त कस्तो हुन्छ cut. As you can see अहिले चाहिँ यस्तो छ काकाको कपालको अवस्था। अहिले भरे म काट्दैन कस्तो हुन्छ हेर त, एकछिन हेरौँ है त। ल अहिले चाहिँ यस्तो छ बड्डोको सर्लक्क कलर। ओ यसै मेसिनले हानिदिने हो, तालु बनाइदिने बुढालाई। As you can see guys, काकाको कपाल चाहिँ यो कटमा हानिदिइसकेँ मैले, कटमा होइन। काका चाहिँ अब हिरो बन्नेवाला छ। अब काकालाई छ्यामाले पनि चिन्दैन अब। अब काका झिल्के भनेर काकाको चाहिँ अब हाम्रो सिक्रेटको कुरा हो होइन। काका चाहिँ आज टक्क हिरो बनेर फेरि कान्छी आन्टी भेट्न जान लागिरह, अन्त गर्लफ्रेन्ड भेट्न जान लागिरह होइन काका, के हो र?
नजानी कहाँ जान्छ बुढा भए मान्छे।
काकाले चाहिँ अब भिडियो त्यसपछि अघिदेखि मलाई चाहिँ अब जाने हो, म पारीको गर्लफ्रेन्ड छ भनिरहेको थिएँ, अहिले भिडियो गरेपछि अब भिडियो अब छ्यामाले पनि हेरिहाल्छ, अनि मलाई अब फसाउने भयो केटाहरूले भनेर जाने जानेर भनिरहन्।
दूर से देखो गाइस, यही मान्छे हो जो गर्लफ्रेन्ड भेट्नलाई। छट्ट च्यादर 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 च्यादर। आहाहाहाहा। ओहो ल त ल त ल त ल, अब त कान्छी गर्लफ्रेन्ड भेट्न चट्ट पारामा काका र म बाहिर विषय गइन्छ। अहिले एकैछिन गाइछु होइन, अहिले एकैछिन काका र म अब काकाको कान्छी गर्लफ्रेन्ड भेट्न जाने हो गाइछु। यस्तै छ। अब कपाल सपाल पनि काटिसकियो। अब आजको बिहानको काम चाहिँ लगभग लगभग खतम भइसकेको अवस्था छ। अब टक्क लाएर खानासाना खाने हो। दिउँसो कता जाने हो भन्दाखेरि अहिलेसम्म फिक्स छैन, जता जान पनि सकिन्छ। धन्यवाद।